गुड मर्निङ सबैजनालाई। यहाँ हेर्नुहोस् है, आज एकदमै दिन राम्रो छ, घाम लागिरहेको छ। नजाराहरू हेर्नुहोस्। यहाँ यो चाहिँ सुकिया जाने बाटो हो। त्यतैपट्टिबाट आएर चाहिँ हामी चाहिँ यो गाडी ओह्रालो जाने बाटो चाहिँ रामजी बस्ती जाने बाटो रहेछ हौ। आज हामीले थाहा पाएको, यहाँनिर एकजना भाइले भन्नुभएको। र चाहिँ अब हामी चाहिँ यताबाट सट्टै जाँदैछौँ र अब पर परको यसो नजाराहरू पनि लिउँ भनेर। बुढो त पर पुग्नुभयो, म चाहिँ यहाँनिर अलिअलि फोटोहरू लिँदै जाँदैछु। जाडो जाडो भए पनि घाम लागेर तातो छ, न्यानो छ। हेर्नुहोस् त्यो पर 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 उयो यो डाँडाहरू चाहिँ माने भन्ज्याङ जाने हो। त्यहाँदेखि सट्टै गएपछि यो पारी पारीको बस्ती चाहिँ के हो मैले पनि चिन्नु सकिनँ, सोधपुछ गर्नु पनि यहाँ कसै छैन। एकदम राम्रो हेर्नुहोस्, घाम लागिरहेको छ, एकदम छ्याङ्ग देख्दैछ डाँडाहरू एकदम। भनेपछि त्यो माथिको चाहिँ उयो रहेछ, के जाने बाटो भन्छौँ। हिमाल त आमामामा क्या दामी है बाबा। ए पारमेन सुकियाको है, हाम्रो पोखरेबुङ जानेलाई पनि।
गोरासे पार्मेन हो।
अन्त दाजु उयो पारी पारीको गाउँलाई के भन्छ अलिकति भनिदिनुहोस् न।
यो बस्ती आरुबट्टी यता पारी लङ्गुरदाङ भन्ने यही हो।
मुनिको कि पारीको दाजु?
उयो चाहिँ आरुबट्टी र उयो चाहिँ ऊ त्यो परको चाहिँ ऊ त्यो परको
ए उयो
परको त त्यो उयो त्यो त भन्ज्याङ निस्किन्छ हो। त्यो पनि के भन्छ लुङ्गुलदुङ होला, लुङ्गुलदुङ।
ए
यहाँदेखि उता
बिजनबारी गर्छ है।
ए हजुर हजुर। ए है दाजु, साह्रै टाढो त छैन होला। ए कस्तो दामी है पापा,
हिमाल देखाउनु खिच ल ल। आज हामी अलिकति सुकिया आएको कि यो अलिकति मौका पाएर यता साइडमा घुम्न आएको। साह्रो राम्रो रहेछ, मौसम पनि सफा भयो कि। उ त्यो पारी सेतो देख्दै गरेको चाहिँ कञ्चनजङ्घा हो, राम्रो देख्दो रहेछ नि। आमामा पारी बस्तीहरू लङ्गुरदाङदेखि लिएर के केहरू कुन कुन बिजनबारी ब्लक एरियाको जम्मै हो त्यो पारी, राम्रो देख्दो रहेछ, दामी रहेछ।
दामी मौका पऱ्यो है।
मौका पऱ्यो आज घुम्ने।
हेर्नुहोस् हिमाल, हामीले पनि हेऱ्यौँ, एकदमै मजा लागेर चाहिँ यसो तपाईँहरूलाई पनि देखाउनुको लागि म यहाँनिर भिडियो गर्दैछु। हेर्नुहोस् है पारी पारी, अघि भनिहाल्नु भयो जग्गाहरू, जग्गाको नामहरू। डाँडा र काँडा हाम्रो हेर्नुहोस् नजाराहरू कति राम्रो छ, नेचुरल जग्गा, एकदम प्राकृतिक जग्गाहरू। हामी दुईजना पर पुगेर पनि आयौँ।
छु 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 छु
आज चाहिँ मौका मिल्यो बुढो र म है।
मौका पाएँ आज सुकियाको अर्को पाटो घुम्ने।
यो चाहिँ माने भन्ज्याङ जाने बाटो हो, डाँडा काँडाहरू। त्यो उयो पर देखेको चाहिँ मेघमा, मेघमा के भन्छ पापा त्यो?
त्यस्तो के हो मेघमा
यो चाहिँ मधुरो पो भयो त।
आरुबोटे भन्दै थियो बाग्लो गाउँ।
यो चाहिँ आरू होइन हौ, यो त मेघमा जाने बाटो, रामजी बस्ती जाने बाटो पर पुगेर आयौँ र चाहिँ फेरि यताबाट अलिक उकालो उकालो जाँदैछौँ माथिसम्म। अब यसो एक चक्कर लाउनु, कस्तो कस्तो नजाराहरू हुन्छ। म आफू पनि हेर्छु, तपाईँहरूलाई पनि देखाउँदै जान्छु। हामी दुईजनाको वक चाहिँ दामी भयो बाबा, वक चाहिँ दामी भयो आज चाहिँ। माथि मेघमाहरू सन्दकपू जाने बाटो डाँडाहरू होला, राम्रो त चिन्नु सकिनँ। हेर्नुहोस् यहाँ कतिवटा बस्तीहरू छ, एकदम राम्रो। यहाँबाट चाहिँ नजाराहरू देख्दैछ र चाहिँ मैले पनि यस्तो लिँदैछु। बुढो चाहिँ ऊ माथि पुग्नुभयो। आफ्नो ठाउँ आफ्नो जग्गाहरू यसरी हामीले खिचेर राखेको छौँ भने एउटा रिमेम्बरै हुन्छ। त्यसै कारण म चाहिँ जहीँ गए पनि यसो भिडियो सिडियो गर्छु, फोटोहरू खिच्छु है, यसो अलिअलि भ्लगहरू पनि बनाउने गर्छु आफ्नै यसो रिमेम्बरको लागि। यस्तो सम्झनाहरू चाहिँ रहिबस्छ नि त पछि पछिसम्म। यो पनि हाम्रो एउटा मौकै हो, समयको मौका हामीले लिइराख्नुपर्छ, इन्जोय गरिराख्नुपर्छ। मानेहरू रहेछ नि त है पुरा यहाँ त। यहाँबाट पनि नजाराहरू दामी देख्दो रहेछ। यहाँबाट चाहिँ अब दार्जिलिङ जाने यो बाटोहरू चाहिँ घुम पर देख्दैछ, यहाँनिर घुम, त्यहाँदेखिको पारी पारी यो सबै टाइगर हिलहरू, टाइगर हिल पर देख्दैछ, यहाँ कता देख्दैछ। र यो सबै सुनादा, दिलाराम, टुङ, कर्स्याङहरूको डाँडाहरू, कर्स्याङ अलिक कर्स्याङ देख्दैछौ यहाँनिर, कर्स्याङ दामी नजाराहरू देख्दो रहेछ यहाँनिर। हेर्नुहोस् यी यो घुम भयो। डाँडा काँडा, यहाँ पाइन भ्यूहरू हेर्नुहोस् यी। यो सुकिया बजारको नजारा हेर्नुहोस्। यो डाँडा जोरपोखरी डाँडा, यहाँ जोरपोखरी पर्छ।
यहाँ तल एउटा टी गार्डन रहेछ, यो सायद कुन चाहिँ टी गार्डन हो तल। त्यो पारी चाहिँ बिजनबारी एरियाको हो। त्यो पारी देखेको चाहिँ सिक्किममा फेरि पर बजार जस्तो सोरेङ जस्तो लाग्दैछ मलाई, त्यो बाक्लो बजार भएको। यस्तो घुमेर आएर त्यहाँदेखि चाहिँ यसो यो आरुबोटेहरू अरे, लङ्गुरदाङ रहेछ यिनीहरू, लङ्गुरदाङ। यहाँ तल बिजनबारी होला सायद। ओ त्यो मेघमा जाने बाटोहरू त्यो पारिपट्टि
मजाको रहेछ, भिडियो गर्नुभयो।
अलिकति गऱ्यो त्यो पारीको तल कमान रहेछ एउटा, त्यो कमान त कुन चाहिँ कमान हो, मेन कमान पो हो त्यो।
आज चाहिँ पुरा हामी वक गर्ने मौका पर्यो है बुढो।
पऱ्यो पऱ्यो। म त्यो डाँडामा यसो भ्यू पनि हेर्नु गएको, त्यहाँ बुद्धिस्ट धर्मको उयो रहेछ, कब्रिस्तान रहेछ
जग्गाहरू पनि चिन्यौँ है, अलग्गै है माथि।
अलग्गै।
के हो?
पानी झरेको छ, पानी पानी पानी
पानी त झऱ्यो त यहाँ, चिसो भयो नि त। म परेवाहरूले टट्टी गरेछ जस्तो लाग्यो।
होइन होइन पानी रहेछ।
हाट हेर्नुहोस् है, सुकिया हाट यता पनि छ सब्जीको, यही सब्जीहरू पोखरेबुङमा पनि आउँछ हाम्रो। मेन रोड आइपुग्यो यहाँनिर है, सुकियाको मेन रोड। यता दार्जिलिङ जान्छ, यता चाहिँ हाम्रो पोखरेबुङ, पशुपति, मिरिक जाने बाटो यता चाहिँ।
ठिकै भयो जस्तो लाग्यो। ठिकै छ।
राम्रै भयो। हुन्छ हुन्छ, त्यही लानुहोस् एउटा।
ल ल
ल, राम्रो राम्रो टोपीहरू रहेछ, एउटा किने मेरो घर बाउले पनि। भर्खर आइपुग्यो, बिहान चाहिँ भात पकाइराखेको थिएँ है, आएर अब
आइपुग्यो है हामी। कति बज्यो? 11:30। 11:30 आइपुगेछ घरमा हो। सुकियाको एक क्रम दर्शन दिएर आएको हो, काम कुरो गरिराखेर आएको। एकदम ठिक छ साथीहरू,
कामहरू पनि भयो है।
भयो भयो कामहरू पनि भयो।
भर्खर आइपुग्यो। अब थालेँ म तरकारीहरू पकाउनु।
यो कुकिङ ठिकै हुन्छ अब हामीलाई ठिकै।
हुन्छ,